चाहिँ कति चाहिन्छ भन्न, मलाई त किन चाहियो त भन त कति चाहिन्छ।
दादासँग गुड गर्ल होइन समाउ दादालाई। ल कालुलाई पनि बोलाउँछु दादाले है। कालु बच्चा आऊ, यहाँ आउनुहोस् दादाबाट।
अब माइसा माम खाऊ है छोरो, सुत्नुपर्छ, 9 बजिसक्यो, दिउँसो पनि सुते छैन। के गर्नु, जिन्दगी यस्तै छ, कहिले हाँस्ने कहिले रुने, रुन मन लाग्छ, खै जे होस् चलिरहेछ जिन्दगी, हाँसो मजाक रोदन एभ्रिथिङ।
गरेर हालिदियो है, भोलि दादालाई अफिस है।
जसरी रोएर हुन्छ कि हाँसेर हुन्छ कि जिन्दगी चलाउनु परेको छ भनौँ न। है त्यही आमाको कोखबाट जन्मेको त होला नि है यिनीहरू पनि क्या, कतिसम्म भन्छ क्या है, लाज सरम नभएकोहरू त्यही आमाको पुवालबाट निस्केका होइनन् यिनीहरू, सिधै भन्नुपर्दाखेरि हो नि त, सिधै भन्नुपर्दाखेरि।
हो, कसले नाम के छ?
खै के हो यो,
कसले के भन्यो तपाईँलाई?
खै यो को हो, यस्तोहरूको नाम लिन पनि मेरो मुखबाट सुहाउँदैन। छ्या,
मलाई त फेरि यस्तो भन्ने मान्छे त ओहो नि लड्नलाई।
मिलेर पनि छुट्टिसक्यो छुट्टिसक्यो। सल्लु बहिनीलाई माम खुवाउ न त छोरो, ल यो पनि पाकिसक्यो।
यहाँ आऊ माम खाने बेबी,
खै त्यो
यसमा हालेर खुवाइदिन्छु।
पनिर पनि ट्राई गर, आलु पनि ट्राई गर ल माइसालाई खुवाउनलाई। तरकारी बच्चैदेखि खुवाएन अनि त्यही भएर उसलाई मन पर्दैन क्या खासमा।
म आज मिलाएर खुवाउँछु, 2-3 पिस मात्र हालिदिनु। अनि
हो
गोलभेडा नहाल्नु न, खाँदिनँ छ्या, मलाई पनि मन पर्दैन हो यो त गोलभेडा भन्ने प्रजाति त बिल्कुल। काँचै कसरी खान्छन् होला है मान्छेले। भयो भयो, अहिले खायौँ भने फेरि थपिदिनु
ल भयो, ल फकाएर खुवाउन ट्राई गर न।
ल्याउनु ल।
कस्तो होला है त्यही आमाको कोखबाट जन्मेको होइन भने क्या। आफ्नै छु, कमाएको दुःख सुख आफै गरेको छु, त्यही पनि मान्छेलाई कति धेरै खेदो बाबा बाबा।
म दादाको ढक्कन लगाइदिनु।
ल माइसा, माइसा खाना खाऊ है बाबा मजाले,
आऊ मेरो सानो मान्छे आऊ।
भुइँमा बस्छु ल।
कालुलाई र हाइकिचलाई नदिने है, कालुलाई पनि दिने, अनि त्यहाँबाट बेबी पनि खाने, हाइकिचलाई नदिने है।
नै होइन यार, कहिलेकाहीँ त तपाईँ आफै सोच्नु न, मेरो जिन्दगी
हाइकिचलाई त नदिने, त्यसलाई त पिटी पिटी गर्नुपर्छ है। ल
पछिको बहिनी नै सोच्न बाध्य भएँ क्या मलाई एलिनाले माया गरेको देखेर होइन। जस्तो भयो नि अफिसरको श्रीमती यति धेरै माया गरेर होइन, बिना स्वार्थ यति धेरै सम्झायो क्या उसले।
ल यहाँ आउनुहोस् त, यहाँ आउनुहोस् त। चिची माम खाने, चिची माम, चिची र माम
उसले भनेको एउटा कुरा चाहिँ मलाई के चित्त बुझ्यो भने, मेघा दिदी तपाईँ के अरे बच्चैदेखि दुःख पाएको भएर यति स्ट्रङ हो, तपाईँको ठाउँमा अरू कोही हुन्थ्यो भने सायदै बाँच्दैन थियो कि भने क्या।
सबैजना खाने, बेबी पनि खाऊ अनि सबैजना खाने है। दादाले खुवाएको यहाँ मिल्छ नि है, है बस्नुहोस् त।
यो कुरा एकदम राइट हो क्या, थाहा छ।
यहाँ भएर आलु पनि खाने है, आलु पनि खाने, चिची पनि खाने है।
एकछिन है पख्नु है।
दादाले नै बु गरिदिन्छ बेबी।
हो
आउनुहोस् यहाँ दादाबाट आउनुहोस् त, चिची र माम खाने दादाबाट।
कहाँबाट मेरो लाइफमा आएको यो पाखे, यो नाम चाहिँ भगवान्को छ, थुक्क तेरो नाम हटा ल पापी
दादाले खुवाएको सबै मिठो हुन्छ है, पनिर पनि मिठो, चिची पनि मिठो, माम पनि मिठो है। यहाँ बस्नुहोस् त, यहाँ बस्नुहोस् त बेबी, यहाँ बस, कुर्सीमा बस।
पाखे मुला, नाम चाहिँ भगवान्को छ।
को मेरोबाट आइडी खोलेर हेर्नु नि को रहेछ त्यस्तो भन्ने चाहिँ।
ए निकाल न त, निकाल निकाल, सात पुस्ताको हिस्ट्री निकाल, के गराइरहेको, निकाल न, झगडा गर्न आएको मसँग नाम जोडियो भने अलिकति अगाडि बढ्छु कि एउटा दुइटा भए पनि फलोवर्स बढ्छ कि भनेर होला होइन।
ल ए बेबी गुड गर्ल। अब बेबीले दादालाई के किन्छु? गाडी किनिदिन्छु है।
स्वार्थी मान्छेहरू म मजाले चिन्छु, त भनेको चाहिँ के भन्छ नि, के भन्छ क्या यस्तो मान्छेहरूलाई।
ल यहाँ बस्नुहोस्, यहाँ कुर्सीमा बस्नुहोस् त। दादाले गाडी किनिदिन्छु नि, कुर्सीमा बस्यो भने। यहाँ कुर्सीमा बस्यो भने दादाले किनिदिन्छ है। ल चिची खानुहोस् त, चिची खानुहोस् त। दादाले पछि किनिदिन्छ है, पैसा भएपछि धेरै पैसा कमाउँछु दादा ठुलो भएर है। अनि चिची खाऊ, चिची खाऊ।
मुला 28 गएर कता खाडीतिर गएर, खाडी नभए नि युरोपतिर गएर भए पनि बिचरा भाँडा मोलेको पैसा कुन चाहिँ केटीको पुसी हेर्नलाई
ल घुटी गर है, हातमा गर हस्। औ ल ल ल, तल बस तल बस। यहाँ माइसा र म पनि छौँ के सोल्टा।
पालेर तेरो लेबल नदेखा होस्टर भन्दै मुला। हामी जस्तो मेहनत गर।
ल बस तल बस, दादाले यता हालिदिन्छु नि, तल बस्यो भने ज्ञानी भएर बस्यो भने। यहाँ चिची र माम, चिची र माम ह्याप्पो, चिची र माम, चिची र माम ह्याप्पो।
यसको लाइट के भएछ है?
बेबी सब पनिर सकाउन आँटिसक्यो, देख्नुभयो? दादाले खुवाएको सबै मिठो, ल खाऊ भनेको है दादा। माइसा बेबी हो वा।
ए बुढालाई मैले दिने, बुढाले पो दिने होला त, रित्तै खेद्न अरे। कमाउने खाने मैले चाहिँ के रित्तै खेदेँ,
ल ल घुटी गर, घुटी गर।
तैँले नि देखाएको बिर्सिस रे। बिचरा ल्या ल्या देखाएको छन्, ल्या न आइज। त्यही हेर्नलाई बिचरा त्यो भाँडा मोलेको पैसा केटीको के के हेर्नलाई उडाएर तेरो लेभल नदेखा ल मेरो लाइभमा आएर। Get lost from here. तँलाई अब बढी बोलिस नि ब्लक खान्छस् फेरि।
ल ल ल बेबी घुटी गर, घुटी गर।
केटीको डायमन्ड हेर्नलाई
चिची माम यमी है, घुटी गर।
यसलाई कराउन दिइराखौँ ल यत्तिकै साइको भन। कुरा मिलाएर सम्बन्ध जोगाउने हो बहिनी मेघा।
ल चिची मुखमा हाल त।
ओहो नि, एकहोरो सम्बन्ध एकहोरो रोटी पाक्दैन, तपाईँहरूलाई पनि थाहा होला होइन। सम्बन्ध त मैले धेरै जोगाउन खोजेको, फेरि त्यही कुरा आउँछ, फेरि कन्ट्रोभर्सीको कुरा आउँछ म यहाँ बोलेँ भने, अनि क्लिप्सहरू काटेर हालिदिनुहुन्छ है।
घुटी गर बेबी, घुटी गर। वाउ चिप्स आऊ ल, दादाले खोलिदिन्छु अहिले। माम खाएर खाने हस् हस्, पहिला माम खाने अनि खोलिदिन्छु ल।
कस्तो गर्मी भयो है, अघि जाडो भएर लुगा लाएको भिजेर।
अँ अहिले खोल्नु हुन्न, त्यहाँ राखी राखी गर, अनि चिची खाऊ, अनि त्यहाँबाट दादाले खोलिदिन्छु। ओके
नमस्ते।
बेबी, पनिर हालिदिनु न कृपया।
खायो? लौ यहीँ छ लौ।
ल ल चिची र माम लास्ट बाइट। हो
खायो माइसाले?
पनिर खाँदिनन् त, मैले खुवाएपछि के चाहिँ खाँदिनन् भन्नु नि तपाईँ आफै। ए
ल
गुड गर्ल हो नि त है बेबी है, सबै चिज खानुपर्छ है। अँ यो माम खाएर अनि खाने हस्। ल घुटी गर, घुटी गर,
भन्नु न किन मेघा दिदी भन्नुभयो?
माम खाएर खाने हस्। माम खाएर बेबी, कालु, दादा, मम्मा खाने। हाइकिड्सलाई चाहिँ पिटेर पठाउने है। त्यो हाइकिड्सलाई त दादाले पिटेर पठाउनु हुन्छ।
Thank you आरती। तिमीले अघि भनेको थियौ नि मलाई इनबक्समा, त्यो कुरा एकदम राइट हो।
ओइ ल घुटी गर, घुटी गर, छिटो छिटो छिटो, चक्कै खानुपर्छ घुटी गरेर है, चक्कै खानुपर्छ, घुटी गर, घुटी गर।
फेरि पनि त्यही हुन्छ त थाहा, तर ठिकै छ, किनभने त्यस्तै हो। के भनौँ पछि भनौँला, म रिप्लाई दिन्छु है।
यम्मी छ नि बेबी? अँ खै दादाले टिप्दिन्छु ल समात।
Love you to Sami. आमामामा, रुम पनि के बनाएको है माइसाले सबै।
ओ my, पनिर त सब खायो नि त, अनि तपाईँले किन खाँदैनन् भनेको?
मैले दिँदा कहिल्यै नखाने सलु मैले।
हेर्नु हेर्नु है, ल आँ गर बेबी।
ल खाइसु, धेरै पनि खानुहुन्न ल, त्यति खाइसु बाबा, धेरै खाइसु आज त है, धेरै खाइ।
पनिर त खाएन,
मैले यहाँको पनि सबै आलु राखेर दिएको।
भात खाने हेर्नु न,
हजुर पानी
मेरो हात दुखेछ।
ऊ त्यहाँ गिलास ल्याउ।
त्यो गिलास लिएर आऊ बेबी। भनेको पनि मान्छेन् फेरि, के गर्नु र। यहाँ आऊ, हो त्यहाँबाट थाप, थापेर खाऊ।
को तेरो आमा रन्डी? ए मलाई थाहै थिएन त,
हो दिदी नबोल्नु भन्दैछु।
कसको आमा रन्डी रे?
कसको
खै को त्यही भन्दैछ यहाँ लाइभमा आएर।
आफ्नै आमा रन्डी भन्ने चाहिँ कुन चाहिँ राडी बान र त?
खोइ
साह्रो रिस उठ्छ हौ यो आफ्नो आमालाई त जे पाए त्यही भन्ने मान्छे त उहाँलाई त।
नराम्रो मान्छे चाहिँ हिमेश न्यौपाने हुँदै होइन, अलिकति घमण्ड बढी भएको मान्छे मात्रै।
ल।